रवि लामिछानेलाई रुपन्देही कारागारबाट सारेर काठमाडौँ कारागार ल्याइदै जेल बाहिर समर्थकहरूको चर्को आन्दोलन। ओलीले बालेनलाई समेत निशाना बनाएपछि समर्थकहरू आक्रोशित। रवि लामिछानेमाथि षड्यन्त्र भइरहेका बेला बालेनप्रति पनि निशाना बनाएर षड्यन्त्रकारी गरेर रविमाथि जसरी जुन प्रकारको राजनीतिक प्रतिशोध साधिएको छ त्यसै प्रकारले पनि बालेनलाई सिद्धाउने षड्यन्त्र भएको र बालेन शाहलाई सिद्धाउने षड्यन्त्र भएपछि समर्थकहरू आक्रोशित हुँदै गर्जिँदै। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझै आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रवि लामिछानेलाई रुपन्देही कारागारबाट सारेर काठमाडौँ कारागार ल्याउने तयारी भएको र ओली सरकारले बालेनलाई समेत निशाना बनाएपछि समर्थकहरू आक्रोशित बनेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, सहकारी ठगी मुद्दामा रुपन्देही कारागारको थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई कारागार स्थानान्तरण गर्ने निर्णय समेत गरिएको छ भने लामिछानेले सरुवाका लागि निवेदन दिएका नक्खु कारागार ल्याउने निर्णय भएको कारागारमा व्यवस्थापन विभागले जनाएको छ भने विभागका अनुसार कारागार सरुवाको निर्णय गरेर हिजो रुपन्देही कारागारमा पत्र पठाइएको छ र सुरक्षाको आवश्यक प्रबन्ध गरेर सकेसम्म छिट्टै नक्खु ल्याइने तयारी समेत रहेको बताइएको छ भने बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछाने अदालतमा आदेशपछि पूर्वपक्षका लागि कारागारमा हुनुहुन्छ। यसअघि लामिछाने काठमाडौँको दिल्ली बजार कारागारमा स्थानान्तरणका लागि जेल प्रशासनमा निवेदन समेत दिनुभएको थियो भने यही निवेदनको आधार मानेर रवि लामिछानेलाई छिट्टै नै काठमाडौँ सार्ने तयारी समेत भएको बताइएको छ भने सूर्यदर्शन सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानका लागि गत वर्षको कार्तिक महिनामा रवि लामिछानेलाई पक्राउ गरी पोखरा लगिएको थियो भने जाडो महिनाभर उनलाई पोखराकै हिरासतमा राखियो भने कार्तिक सुरुमै पक्राउ परेका र उनी मङ्सिर र पुसको जाडोमा कास्की प्रहरीकै हिरासतमा कटाए। पुस अन्तिमतिर उनी धरोटीमा छुटेर काठमाडौँ आए। काठमाडौँ आएपछि पनि उनले मुक्ति पाएनन्। स्वर्णलक्ष्मी सहकारी ठगी सम्बन्धी मुद्दाको प्रतिवादीका लागि हाजिर भएर पोखरामा 65 लाख धरोटी बुझाएका उनले काठमाडौँमा थप 60 लाख बुझाउनु पर्यो। काठमाडौँबाट चितवन गएर सारा चितवन सहकारी ठगी प्रकरणमा उनले अदालतमा हाजिर जनाए। त्यहाँ उनले 54 लाख धरोटी समेत राख्नु पर्यो। त्यसपछि उनी बुटोल गए। त्यहाँको सुप्रिम सहकारी ठगी प्रकरणमा उनीसँग 1 करोड रुपियाँ धरोटी समेत मागियो भने रविले त्यो रकम पनि तत्कालै बुझाएर छुटेर काठमाडौँ आए। तर जिल्ला अदालत रूपन्देहीको त्यो आदेश र उच्च अदालतबाट बदर भयो र थुनामै राख्नुपर्ने आदेश समेत जारी गरियो। चैत 22 गते आदेश समेत आयो र तत्कालै उनको शयन कक्षमै प्रहरीको तैनात समेत भए। पक्राउ परेर भैरवा लगियो भने आजका दिनसम्म उनी भैरवामै छन्। भैरवा कारागारमा बस्न सकिने अवस्था थिएन, त्यसैले उनले अड्डासारका लागि निवेदन समेत दिएका थिए भने अदालतले अड्डासारका लागि अनुमति पनि दियो र तर सरकारले त्यतिन्जेल वास्ता समेत गरेन भने जबसम्म भैरवा उकुस मुकुस गर्मी थियो र लामखुट्टेको अचाक्ली प्रकोप पनि बढेको थियो। त्यो सकिएसँगै भदौ लाग्यो, शीतल मौसम सुरु भयो। मौसम चिसिँदै जान थाल्दा पनि रूपन्देहीमा उपनिर्वाचनको माहौल भने गरम गरकै साथ गल्जिएको छ। रवि त्यही हुँदा त्यसको असर चुनावमा पर्ने आलङ्कन गृह मन्त्रालयले गरेपछि अब चाहिँ उनलाई काठमाडौँ ल्याउने निर्णय भएको बताइएको छ भने रूपन्देहीको भैरवा कारागारमा रहेका रविलाई ललितपुरको नक्खु कारागारमा सरुवा गर्ने निर्णय भइसकेको छ भने कारागार व्यवस्थापन विभागका महानिर्देशक लीला प्रसाद शर्माले आज लामिछानेलाई नक्खु कारागार सरुवा समेत गर्ने निर्णय गरेको बताएको छ भने अदालत र जिल्ला प्रशासन कार्यालयबाट पहिले अनुमति पाइसके पनि गृहमन्त्री रमेश लेखकको निर्देशनमा कारागार व्यवस्थापन विभागले सरुवाको निर्णय रोकेको भन्दै आलोचना समेत भएको थियो भने गत साता राष्ट्रिय मानव अधिकार आयोगले रविलाई राखेको कारागारको निरीक्षण गर्दै सबै प्रक्रिया पुरा भए पनि उनलाई कारागार सरुवा नगरिएको भन्दै ध्यानाकर्षण गराइएको थियो भने यही विषयमा छलफल गर्न आयोगले बिहिबार कारागार व्यवस्थापन विभागका निर्देशकलाई झिकाइएको थियो। बिहिबार मात्रै प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूको प्रश्नमा गृहमन्त्री लेखकले लामिछानेको कारागार सरुवाको विषयलाई गम्भीर रूपमा लिएको बताएका थिए। कहिले मरिन सासु अहिले आए आँसु भन्ने शैलीमा गरिएको यो निर्णयका पछाडि सरकारको भयानक उद्देश्य लुकेको चाहिँ प्रश्न समेत देखिएको छ। एक त अब जाडो महिना लागेकाले रविलाई काठमाडौँको कारागारको चिसोमा खुवाउने नियत लुकेको छ भने अर्को चाहिँ उनले कारावासले रूपन्देहीको चुनावी माहौल प्रभावित नहोस् र उनीप्रतिको सहानुभूतिले राजसभाको मत नबढोस् भनेर नै सरकारले यो निर्णय लिएको देखिन्छ। सरकारको यस निर्णयले नै जनमत तलमाथि हुन्छ कि हुँदैन भन्ने त यकिन छैन, तर काङ्ग्रेस एमाले जस्ता ठूला शक्ति मिलेर बनेको दुई तिहाईको सरकार रविसँग कति भयातुर छ भन्ने विचार चाहिँ प्रष्ट देखिएको छ भन्दै नेपाली जनताहरूमाझ पनि यो विषयवस्तु पुग्न गइरहेको बताइएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले तथा अहिलेको सरकारले बालेनलाई समेत निशाना बनाउन थालेपछि समर्थकहरू आक्रोशित रूपमा सडकमा समेत आन्दोलनमा उत्रिने जनाइरहेका छन् भने रवि लामिछाने जसरी जुन प्रकारको राजनीतिक प्रतिशोध साधिएको छ र रवि लामिछानेमाथि जुन प्रकारको षड्यन्त्र सहित सबै रूपमा प्रष्टसँग खुल्नमा आएको छ भने जेल बाहिर समर्थकहरूले चर्को आन्दोलन समेत जनाइरहेका बेला ओली सरकारले बालेनलाई समेत निशाना बनाउन थालेपछि र बालेनलाई पनि सडाउने र बालेनलाई पनि षड्यन्त्र गरेर बालेनमाथि ठुलो चलखेल गरेर बालेनमाथि भङ्ग भङ्ग बनाएर बालेनलाई एकरुद्ध रूपमा निशाना बनाएर ओली सरकार लागेपछि समर्थकहरू गर्जिन थालेका छन् भने बालेन शाहको पक्षमा पनि अहिले समर्थकहरू निकै चर्को आन्दोलन रूपमा ओली सरकारलाई चेतावनी दिँदै आक्रोशित समेत बन्न पुगेका छन् भने ओली सरकारले बालेन शाहको सधैँ नै विरोध समेत जनाउन थालेका छन् भने बालेन शाहले काठमाडौँभर कस्तो राम्रो काम गरेका छन् त्यसको पनि 1% पनि अहिलेको सरकार तथा केपी शर्मा ओलीले प्रसङ्ग समेत गर्न थालेका छन् र उनको झन विरोध समेत गर्न पुगेका छन्। जुन प्रकारको बालेनप्रति विरोध बनाइएको छ भने बालेन एक्लो भए पनि बालेन एक्लै नेपाली जनताहरूमाझ र चाहे प्रधानमन्त्री नै किन नहोस् त्यसको पनि विरोध गर्ने व्यक्ति हुन्। बालेन शाह एकता निर्धक्क भएर निर्धक्क भएर नडराएर बोल्ने व्यक्ति हुन्। बालेन शाह सहीको सही बाटोमा लाग्ने र गलतलाई गलतको बाटो देखाएर थर्काउने व्यक्ति हुन् भन्दै बताएको छ भने काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई रवि लामिछाने जसरी जुन प्रकारको राजनीतिक प्रतिशोध साधिएको छ त्यस प्रकारमा पनि बालेन शाहलाई त्यसै प्रकारको प्रतिकृति साधेर त्यसै प्रकारले प्रतिशोध साध्ने र त्यसै प्रकारले षड्यन्त्र र चलखेल गरेर जुन प्रकारको षड्यन्त्र साधिएको छ त्यसै प्रकारले सबै प्रकारको चलखेल समेत गरेर बालेन शाहलाई सिद्धाउने समेत षड्यन्त्र भइरहेको र त्यसको षड्यन्त्रकारी बाहिर थाहा पाउने बित्तिकै समर्थकहरू आक्रोशित बन्दै गएको र समर्थकहरूले रवि लामिछाने जसरी जुन प्रकारको साथ दिइरहेका छन् र हस्ताक्षर अभियानमा सहभागी भएर हस्ताक्षर समेत गरेका छन् र बालेन शाहको पक्षमा पनि सदैव समर्थकहरू र काठमाडौँवासीहरू चर्को रूपमा आन्दोलन समेत जनाउने र बालेन शाहको पक्षमा सधैँ नै उभिने समेत जनाइरहेका छन्। त्यसैगरी अहिलेको समयमा हेर्ने हो भने सामाजिक सञ्जालमा पनि प्रधानमन्त्री बनेका जस्ता ठुला व्यक्ति तथा यो देशका केपी शर्मा ओली र बालेन शाहको फेसबुक मार्फत पनि स्ट्याटस मार्फत भनाभन भनिरहेको विषयवस्तु बन्दै गइरहेको देखिन्छ। यो सरकारले एउटा मेयरलाई पनि काम नगर्न दिँदा यो सरकारले गर्न खोजेको र यो सरकारले देश बिगार्न खोजेको र जनताको रगत पसिनाको सबै पैसा लुटेर स्विस ब्याङ्कमा राख्ने जस्ता विषयवस्तुहरूले अहिले रवि लामिछानेलाई जसरी षड्यन्त्रकारीले जुन रूपले गरिरहेर फसाइएको छ, बालेन शाहले पनि यसको सबै प्रकष्ट रूपमा केपी शर्मा ओलीको सदैव समर्थक नगरेर उनको विरोध गर्ने हुनाले रवि लामिछाने जसरी बालेन शाहलाई पनि निशाना बनाएर फसाउने षड्यन्त्र ओली सरकारले गर्न लागेको बताएको छ भने यो पाउने बित्तिकै ओली सरकारलाई चेतावनी दिँदै बालेन शाहले कडन रूपमा देखाएका छन् भने बालेन शाहले सदैव केपी शर्मा ओली तथा अहिलेको सरकारको विरोधमा सदैव उभिने समेत गरेका छन् भने जनताको पक्षमा उभिने बालेन शाहले अहिले रवि लामिछाने जसरी आफू पनि नसडोस् भनेर रवि लामिछानेको पक्षमा उभिएर हस्ताक्षर अभियानमा सहभागी भएर हस्ताक्षर गर्ने र केपी शर्मा ओली र अहिलेको सरकारलाई चेतावनी दिँदै बालेन शाहले मलाई समेत निशाना बनाएर षड्यन्त्रकारी गरेर फसाउन लागि परेका बेला नेपाली जनता चुप लागेर बस्दैन र नेपाली जनता चुप लागेर बस्यो भने यो देश कहिले पनि परिवर्तन हुँदैन र यो देश सधैँ नै भ्रष्टाचारका व्यक्तिहरूले लुकेर यो देश बेचेर खाने समेत सङ्कलन समेत गरेको बालेन शाहले पनि आक्रोशित दिँदै प्रश्न समेत पारेका छन्। र नेपाली समाजका युवा व्यक्तिहरूदेखि अहिले सबै व्यक्तिहरूले रवि लामिछानेको पक्ष अर्थात् बालेन शाहको पक्षमा उभिने बताइरहेका छन् भने हर्क साम्पाङ पनि एउटा त्यस्ता व्यक्ति हुन् कि जसले नेपालको परिकल्पनाको विषयवस्तु उठाउने र नेपालको विकासको पूर्वाधारहरू विषयवस्तु उठाउने र धरानलाई स्वच्छ सुग्घर सफा सुग्घर तथा स्वच्छ भावना बोकेको जिल्ला बनाउने र धरानमा पानीको अभाव नहोस् भनेर विभिन्न ठाउँबाट पनि पानीको स्रोत आउने र विशेष गरी श्रमदानको विषयवस्तु लिएर अहिलेको यो सरकारलाई बालेन लगायत हर्कले पनि यो सरकारलाई चेतावनी समेत दिने गरेका छन् भने यो सरकारको सधैँ उनी दुवैले विरोध समेत गर्दै आइरहेका छन्। यो सरकार तथा ओली सरकारले केही पनि गरेको छैन। ओली सरकारले यी राम्रा राम्रा गर्दा गरेका व्यक्ति तथा मेयर जस्ता व्यक्तिहरूलाई पनि राम्रो काम गर्ने बाटो दिँदैन। ओली सरकारले झन् यिनलाई चिढाउने तथा यिनलाई गिज्जाउने र यिनलाई होच्याउने समेत काम गरेको छ भने कयौँ दशकदेखि लागेका यी बुढा नेताहरूले नेपालको परिकल्पनाको विषयवस्तु उठाएका छैनन् र नेपाललाई पूर्वाधारको विकास बना लगेर देशलाई परिवर्तनको परिकल्पना देखाएर देशलाई केही पनि गर्ने कार्यमा लागेका छैनन्। यी बुढा नेताहरूले आफ्नो पेट भर्ने तथा आफ्ना भ्रष्टाचारका व्यक्तिहरू लुकाउने, जो सरकारमा पुग्यो त्यही सरकारले देशलाई लुट्ने र देशलाई रक्तचापको बाटोमा पुगाउने र देशका व्यक्तिहरूलाई तथा देशमा जनताहरूको हालत खराब गर्ने र देशलाई जनता तथा विकासको पूर्वाधारको बाटोमा नदेखाएर जनताको रगत पसिनाको सबै पैसा लुटेर आफ्नो एउटा बलियो इम्पायर बनाएर देशलाई लुट्न खोज्ने र देशलाई लडाकुहरूको हातमा राख्ने समेत यो सरकारले काम गरेको छ भन्दै केपी शर्मा ओलीलाई चेतावनी दिँदै बालेन लगायत हर्क साम्पाङले पनि यसको प्रतिक्रिया दिन थालेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री केपी शर्मा ओलीले ससंज्ञा राखेको अभिव्यक्तिप्रति खेद प्रकट समेत गरेको छ भने पत्रकार सम्मेलनको आयोजना गरी प्रवक्ता मनिष शाहले संसदमा प्रधानमन्त्रीले कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीतै गर्नुपर्ने मानसिक विचलनको बाहेकमा केही पनि नभएको बताएका छन् भने उनले भने, हिजो प्रधानमन्त्रीज्यूले संसदमा जुन अभिव्यक्ति दिनुभएको छ त्यसप्रति खेद व्यक्त गर्दछौँ। हाम्रो पार्टीको बारेमा उहाँले बोल्नुभयो भनेर हामीलाई चिन्ता पनि नै छैन। प्रधानमन्त्रीज्यूले कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्नु भनेको त मानसिक विचलन भएको केही पनि होइन भन्दै उहाँले बताएका छन् भने प्रधानमन्त्री ओलीले ससंज्ञा रासपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै उनले भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुने खोज्नेहरूबाट समयले जवाब सधैँ माग्ने र त्यसका पछि पनि लागेर कुद्ने भिड अचम्मको मात्र नभई डरलाग्दो कुराको विषयवस्तु बन्दै गइरहेको पनि बताएको छ भने उनले पहिले नै थुनामा रहेको व्यक्तिमाथि स्तर गुमाएको अपव्याख्या गरेको भन्दै आरोप समेत लगाएका छन् भने सुशासन सामाजिक र सार्वजनिक सेवा लिने क्रममा देखिने बताउँदै उनले ट्याक्स तिर्न जाँदा घुस खाने देशमा सदन सुशासनको कुरा गरेर हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। उनले भनेका छन्, लगानीको वातावरण कमजोर हुँदै जान्छ, त्यसका बारेमा त बोल्नु भएन, हामीलाई चिन्ता छ, तर उहाँलाई चिन्ता थुनामा रहेका नेताको बारेमा पनि नानाथरी स्तर गुमाएर अपव्याख्या गर्दै हुनुहुन्छ। टेबल ठोक्नेहरू पनि पाउनु भएकै छ। सुशासन सदनमा आउने राम्रो भाषणले होइन, सुशासन सामाजिक र सार्वजनिक सेवा लिने क्रममा देखिन्छ। ट्याक्स तिर्न जाँदा घुस खाने देशमा सदनको सुशासनको कुरा गरेर हुन्छ भन्दै उहाँले प्रष्ट रूपमा बताउनु भएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।